नमस्ते, यहाँहरू सम्पूर्णमा मोटिभेसन इन्टरप्रेनर च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज चाहिँ हामी निरोगी भएर कसरी बाँच्ने अथवा समाजमा चाहिँ मानसिक स्वास्थ्य भनेको के हो भन्ने बारेमा सानो जानकारी दिन गइरहेछु। हामी निरोगी भएर बाँच्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ र हामी कुनै न कुनै शारीरिक समस्याबाट गुज्रिरहेका हुन्छौँ। हामी कहिले धेरै खुसी हुन्छौँ त कहिले धेरै दुखी। मानवीय जीवनमा चिन्ता हुनु स्वाभाविकै हो, किनकि मानिस चेतनशील प्राणी हो। चिन्ता यो भनेको हाम्रो दैनिकी जीवनशैलीमा एउटा भागको रूपमा जीवनयापनको अनुभूति गरिरहेका हुन्छौँ हामीहरूले। समस्या कति बेला हुन्छ भने जब सोचमा परिवर्तन आउँछ, व्यवहारमा र मनमा नियन्त्रण गर्न सक्दैनौँ। नियन्त्रण भन्नाले जस्तोसुकै अवस्थामा गर्नुपर्छ भन्ने त होइन। जब यसमाथिको नियन्त्रण हामीले गुमाउँछौँ, गुमाएको कारणले हाम्रो पारिवारिक जीवनमा, सामाजिक जीवनमा वा काम गर्ने ठाउँ, कार्यस्थलमा हाम्रा साथीभाइहरूसँग सम्बन्ध बिग्रिन जान्छ र आफ्नो क्षमता अनुसारको पर्फर्मेन्स दिन सकिएन भने अब यसले कुनै मानसिक रोग लक्षण हो कि भनेर भन्न सकिन्छ। यस्तो अवस्थाले के देखाउँछ भने मानिसहरू मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याप्रति जागरुक छैनन् कि अथवा छैनन् भन्ने कुरा चाहिँ यसले कुनै मानसिक तनाव अथवा डिप्रेसन जस्ता स्वास्थ्य समस्या भएको हो कि भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब समाजमा पनि यस्ता किसिमका रोगहरूको बारेमा अथवा यो सम्बन्धी लक्षणहरूमा धेरै भ्रम छ। जस्तो मानसिक स्वास्थ्य समस्या भएकाले बुद्धि कमजोर हुन्छ अथवा काम गर्न सक्दैन भन्ने पनि छ। मानसिक स्वास्थ्यमा समस्या आउनुको अर्थ व्यक्तिको बौद्धिक क्षमता ह्रास हुनु, सुस्त बुद्धि हुनु भन्ने चाहिँ मान्छेको चाहिँ सोचाइ छ। यो वास्तविकता भनेको कुनै विशेष व्यक्तिमा कुनै प्रकारको मानसिक समस्यामा आए पनि उसले सामान्य जीवन जिउन सक्छ। यो समस्या गम्भीर नहुँदासम्म दैनिक तथा पारिवारिक जीवनमा सहज रूपमा बिताउन सकिन्छ। अब निश्चित मानिसहरूमा मात्र मानसिक रोग देखा पर्छ भन्ने पनि छ, जहाँ कि यो सत्य होइन। त्यस्तै मानसिक स्वास्थ्यमा मानसिक समस्या एकपटक देखिएपछि यो निको हुँदैन भन्ने पनि छ, जहाँ यो पनि सत्य, यसमा पनि सत्यता छैन। त्यस्तै मानसिक समस्या भएकाले विवाह गरेपछि व्यवहारले ठिक पार्छ भन्छ, यो पनि होइन, यो गलत बुझाइ हो। मस्तिष्कसँग सम्बन्धित समस्याको उपचार दक्ष चिकित्सक, सही औषधि उपचार र सकारात्मक वातावरणले ठिक हुन सक्छ। यदि उपचार गर्न छोडेर विवाह गर्दा वा गरिदिए उसको मात्र नभई जीवनसाथीको पनि अवस्था बिग्रिन सक्छ। त्यसैले हामीले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब अर्को भ्रम के छ भने मानसिक समस्या भएका सबै व्यक्तिहरू हिंसक र आक्रामक हुन्छन् भन्छ। यो भनाइमा पनि सत्यता छैन। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू स्वयं नै हिंसा र आक्रमणको जोखिममा परेका हुन्छन्। त्यस्तै बालबालिका र किशोर किशोरीमा मानसिक स्वास्थ्य समस्या हुँदैन भन्ने भनाइ छ। यो चाहिँ 50% भन्दा बढी मानसिक स्वास्थ्यमा समस्यामा 14 वर्षको उमेर अगावै सुरु हुन्छ। बाल्यकालमा भएका शोषण, गरिबी, दुर्घटना, बुलिङ, यौन दुर्व्यवहार र गृह कलह, परिवारमा कसैको अकाल मृत्युपछिको आघात आदि आदि जस्ता मानसिक समस्याको कारण पनि हुन सक्छन्, हुँदैन भन्ने छैन। जस्तो डब्लुएचओले त प्रत्येक 5 मध्ये एकजना बालबालिकामा तथा किशोर किशोरीमा कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्या रहने गरेको भनेर पनि एउटा तथ्याङ्क फेला पारेको थिएँ, मैले पनि अध्ययन गरेको थिएँ। त्यस्तै अर्को भ्रम छ, मानसिक स्वास्थ्यमा समस्या व्यक्तिगत कमजोरीको कारणले हुन्छ भन्ने, यो पनि सत्य छैन। मानसिक स्वास्थ्य समस्या जैविक, वातावरणीय, सामाजिक तथा मनोवैज्ञानिक कारणले गर्दा विकास हुन सक्छ। त्यसैले व्यक्तिगत कमजोरी वा आत्मबलको कमजोरीलाई समस्या हुन्न भन्न मिल्दैन। हवस् त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि उपयोग लाग्यो भने कृपया भिडियो लाइक, सेयर र मोटिभेसन च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्ते।